जहाँ तपाईँको दाहिने कुम पतन भएको छ त्यो ठाउँमा म बसेर बोलिरहेको छु। तपाईँको बच्चा बोलेको छैन अथवा तपाईँको वैदेशिक काम सम्बन्धी रोकिएको छ अथवा तपाईँको जग्गा सम्बन्धी काम रोकिएको छ।
कोही सपनामा देखायो भन्छ, कोही हामीलाई चाहिँ हिजो अस्ति मात्रै यहाँ बोलाएको थियो, माले आफैले बोलाउनुहुन्छ। चिन्ता पर्यो केही आफूलाई जुन मनलाई परेको कुराहरू कहाँ जाने के गर्ने खुल्न नसकेको कुराहरू पनि यहाँ देवी कहाँ आएपछि तपाईँहरूलाई मनोकामना पुरा हुन्छ। त्यो उहाँहरूलाई एकदम राम्रो फल र प्राप्त भएको छ। त्यसमा बच्चाहरूको पनि नबोल्ने जुन बोली नआउने शुद्ध पनि त्यो बोली आउने बाचा यहाँ भगवान्ले गरेको छ।
तपाईँको सतीदेवीको दाहिने कुम पतन भएको ठाउँ छ, त्यहाँनिर अहिले म बसेर तपाईँलाई दर्शन गराइरहेको छु। दर्शकबिन, यतिखेर सतीदेवीको अङ्ग पतन भएको, जहाँ तपाईँको दाहिने कुम पतन भएको ठाउँमा हामी छौँ। सतीदेवीको भने तपाईँको सतीदेवीको तपाईँले दर्शन गर्नुहुन्छ भने तपाईँको कुनै पनि कामहरू बन्नेछ। दर्शकबिन, सतीदेवीको दाहिने कुम पतन भएको ठाउँमा हामी यतिखेर छौँ। चण्डेश्वरी माईको मन्दिरमा छौँ, चण्डेश्वरी माताको मन्दिरमा छौँ। यो दाहिने कुम हो दर्शकबिन। दाहिने कुम पतन भएर चाहिँ तपाईँको यहाँ साथ साथ भगवान हुनुहुन्छ दर्शकबिन। यहाँ आएर तपाईँले कुनै पनि तपाईँको बाधाहरू छ अथवा तपाईँको कुनै पनि कामहरू रोकिएको छ, छेकेको छ अथवा कुनै पनि बाधाहरू छ भने यो सतीदेवीको दाहिने कुम पतन भएको ठाउँमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्नुहोस्, तपाईँको कामहरू बन्नेछ दर्शकबिन। तपाईँले यो चण्डेश्वरी माताको यो टोखा नगरपालिका वडा नम्बर 2 मा रहेको यो चण्डेश्वर माताको मन्दिरमा आएर तपाईँले पूजापाठ गर्नुहुन्छ, तपाईँको मन सफा छ, यदि तपाईँको मन सफा बनाएर आउनुहुन्छ भने तपाईँले यो मन्दिरमा आएर पूजापाठ गर्नुहुन्छ भने तपाईँको कामहरू बन्नेछ दर्शकबिन। हामी यतिखेर तपाईँको चण्डेश्वरी माताको मन्दिरमा छौँ। अब यहाँको विशेषताको विषयमा पनि मैले कुराकानी गर्नेछु, यहाँ आएर माग्यो भने के के पुरा हुनेछ भन्ने कुराहरू पनि मैले कुराकानी गर्नेछु। त जहाँ तपाईँको सतीदेवीको दाहिने कुम पतन भएको ठाउँ छ त्यहाँनिर अहिले म बसेर तपाईँलाई दर्शन गराइरहेको छु। यदि तपाईँहरू यो ठाउँसम्म आउन सक्नुहुन्न भने पनि क्यामेरा मार्फत दर्शन गर्नुहोस्, तपाईँको काम बन्नेछ। यदि तपाईँले क्यामेरा मार्फत दर्शन गर्दा गर्दै तपाईँलाई मन पर्यो भने यो भिडियो सेयर पनि गर्नुहोस्, ताकि सनातन धर्ममा हुर्केका व्यक्तिहरू, ताकि धर्म कर्ममा रमाउने व्यक्तिहरू, ताकि तपाईँको कुनै पनि मानिसहरूले कहाँ छ यस्तो मन्दिरहरू भन्ने लाग्छ भने चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, ताकि तपाईँको यो सम्पूर्ण भक्तजनहरूले चाहिँ सतीदेवीको दाहिने कुम पतन भएको ठाउँको पनि दर्शन गर्न सक्नुहुन्छ दर्शकवृन्द। त्यसैले म गुरुबासँग कुराकानी गर्दैछु यो मन्दिरको विषयमा। गुरुबा नमस्ते।
नमस्ते भक्तजनहरू, हजुरको जुन मिडियालाई
अलि यता। अब अलिकति यो सतीदेवीको दाहिने कुम पतन भएको ठाउँमा हामी यतिखेर उभिरहेको छौँ, ठ्याक्कै साथसाथ दर्शन गरिरहेको छौँ। अलिकति यहाँको विशेषता र तपाईँको यहाँको ऐतिहासिक कुरा भन्दैछु।
यो जुन भगवानको सतीदेवीको दाहिने कुम्बा यहाँ पतन भएको हुनाले जुन यहाँ यसमा के छ भन्दाखेरि जुन दायाँ बायाँ चाहिँ गुरु गणेश पनि छ र कुमारी पनि छ र त्यसभित्र गएर पनि फेरि गणेश छ, त्यसभित्र गएर पनि कुमारी छ। त्यसपछि यो पाँचौँ अङ्गको जुन तह छ त्यो पाँचौँ तह कुनै पनि मठ मन्दिरमा पनि देखेको छैन। हाम्रो चण्डेश्वरी माता भगवतीको चाहिँ यो चण्डिका पनि भन्छ, चण्डेश्वरी पनि भन्छ। त्यस कारणले जुन आफूले मनोकामना पूर्ण गर्नेको लागि जुन हरे भक्तजनहरू आउँछ, कहाँ कहाँ तीर्थहरू जान्छ, त्यसमा बच्चाहरूको पनि नबोल्ने जुन बोली नआउने शुद्ध पनि त्यो बोली आउने बाचा यहाँ भगवान्ले गरेको छ। जुन देवीले जुन यहाँ नौ दुर्गा छ, यसमा तपाईँको जुन नौ दुर्गादेखि यहाँ देखाइरहेछ, जुन यो नौ दुर्गाको जुन कुनै पनि मठ मन्दिरमा होला तर त्यहाँ पनि छुट्टा छुट्टै छ त्यो देवीको होइन, तर यसभित्र महाभित्र चाहिँ यसमा मनोकामना महा पनि छ है, त्यसभित्र मनोकामना महा पनि छ। जुन यसभित्र फेरि आएर दक्षिणकाली पनि छ, यो दक्षिणकाली महा पनि हुनुहुन्छ है।
दक्षिणकाली पनि विराजमान हुन्छ।
त्यो भएको हुनाले यहाँ जुन धेरै टाढा तीर्थ जाने भन्दा यहाँ धेरै भक्तजनहरू यो जुन यो ठाउँमा आइसकेपछि आफूले मनोकामना पुरा हुने जुन मनोकामना छ, त्यसपछि देवीहरू जुन देवीहरूले जुन आफ्नो आफ्नो दिव्य शक्तिबाट हामीले बाचा गरिदिन्छौँ, त्यो दिव्य शक्ति बाचाबाट नै उसलाई के ग्रह दशा परेको छ त्यो पनि शान्त भएर जान्छ। जुन आफूले चाहेको थियो त्यो उहाँहरूलाई एकदम राम्रो फल र प्राप्त भएको छ। त्यसकारण हजुरहरू भक्तजनहरू हाम्रो टोखा नगरपालिका वाडा नम्बर 2 मा जुन हाम्रो ऐतिहासिक परम्परादेखि यहाँ भइरहेको जुन यो देवस्थल मन्दिरमा भक्तजनहरू आउँछ, यहाँ हरेक आफ्नो मनोकामना केही पुरा नभएको यहाँ आएर जुन उसलाई सङ्कल्प गरेपछि मनोकामना पुरा हुन्छ र भक्तजनहरूले पनि धेरै आस्था गरेर जुन यहाँ देवी कहाँ आएर पूजापाठ अनेक विधि विधानबाट गरेपछि उहाँलाई जे चाहिने हो त्यो भगवान्ले मा दुर्गाले चाहिँ पूर्ण गर्नुहुन्छ। त्यसकारण भक्तजनहरू पनि तपाईँहरू आउनुहोस्, केही चिन्ता पर्यो, केही आफूलाई जुन मनलाई परेको कुराहरू कहाँ जाने के गर्ने खुल्न नसकेको कुराहरू पनि यहाँ देवी कहाँ आएपछि तपाईँहरूलाई मनोकामना पुरा हुन्छ। जुन रोकेको विघ्न बाधाहरू पनि त्यो सबै खोलिदिन्छ माले पनि। यस्तो भगवतीको माले अनेक तीर्थयात्रामा जान्छ, तर यहाँ आइसकेपछि हरेक तीर्थहरू भक्तजनहरू आएर अहिलेसम्म हामी आएको छैन। कोही सपनामा देखायो भन्छ, कोही हामीलाई चाहिँ हिजो अस्ति मात्रै यहाँ बोलाएको थियो, माले आफैले बोलाउनुहुन्छ, हामीले भन्नै पर्दैन, पुजारीले कसैले पनि भन्नु पर्दैन, मा भगवतीले यहाँ बोलाउँछ, तिमीलाई के विघ्न बाधा परेछ यहाँ आऊ, हामीले चाहिँ मैले पुरा गरिदिन्छु भनेर माले चाहिँ सपनामा देखाएर उहाँले भक्तजनहरूलाई यहाँ बोलाउँछ।
ए सपनामा देखेर नै, देखाएर नै।
देखाएर नै प्रत्यक्ष भक्तजनहरूलाई साक्षात्कार भगवतीले देखाएर
ओहो, त्यो मन्दिर कहिले देखेको छैन, तर सपनामा देखाएर चाहिँ उहाँहरू आएर दर्शन गर्नुभएको
सपनामा देखाएर दर्शन गर्नुहुन्छ। यहाँ आएपछि उहाँहरूले जुन मनले चिताएको कुरा भावनाले आफूलाई चाहिँ आइसकेपछि मनोकामना पुरा भएको अहिलेसम्म हामीले भेटाएको छु, जानकारी भयो।
जानकारी पाउनु भएको छ। दर्शकबिन सुनिसक्नु भएको छ तपाईँले। साँच्चीकै भन्ने हो भने यहाँनिर तपाईँको नबोल्ने बच्चाहरू लिएर आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्नुहुन्छ भने पनि बच्चाहरू बोल्छ भन्ने कुराहरू गुरुबाकै मुखबाट सुनिसक्नु भएको छ भने यो हो ऐतिहासिक मन्दिर सतीदेवीको सतीदेवीको अङ्ग पतन भएको ठाउँ, जहाँ सतीदेवीको अङ्ग पतन भएको छ, जहाँ तपाईँको दाहिने कुम पतन भएको छ, त्यो ठाउँमा म बसेर बोलिरहेको छु। तपाईँको बच्चा बोलेको छैन, अथवा तपाईँको वैदेशिक काम सम्बन्धी रोकिएको छ, अथवा तपाईँको जग्गा सम्बन्धी काम रोकिएको छ, घर सम्बन्धी काम रोकिएको छ, अथवा तपाईँको पीडै पीडामा बस्नुभएको छ भने यो तपाईँको सत्यदेवीको तपाईँको अङ्ग पतन भएको ठाउँ, जहाँ तपाईँको दाहिने कुम पतन भएको ठाउँमा आएर तपाईँले विधिपूर्वक पूजापाठ गर्नुभयो भने तपाईँको सम्पूर्ण कामहरू बन्छ भन्ने कुराहरू गुरुबाको मुखबाट सुनिसक्नु भएको छ भने तपाईँको सपनामा देखेकै भरमा यो मन्दिरसम्म आएर दर्शन गर्ने भक्तजनहरू पनि धेरैजना आउनुभएको छ भन्ने कुराहरू पनि सुनिसक्नु भएको छ। यस्तो ऐतिहासिक यति धेरै शक्तिशाली मन्दिर, 33 कोटी देवी देवताले बास गरेको मन्दिरमा तपाईँ किन नआउने? टोखा नगरपालिका वार्ड नम्बर 2 मा रहेको यो चण्डेश्वरी माताको मन्दिरमा आएर तपाईँले दर्शन गर्नुहोस्। यहाँनिर तपाईँको दुर्गाकालीमा, त्यसै दक्षिणकालीमा सम्पूर्ण तपाईँको 33 कोटी देवी देवताले नै बास गरेको सत्यदेवीको अङ्ग पतन भएको, त्यहाँमाथि पनि दाहिने कुम पतन भएको यो मन्दिरमा आएर तपाईँले दर्शन गर्नुहोस्। तपाईँको काम बन्नेछ दर्शकबिन, तपाईँको काम बन्नेछ र तपाईँलाई कुनै पनि बाधाहरू छ भने यो मन्दिरमा आएर दर्शन गर्नुभयो भने तपाईँको काम बन्नेछ। र तपाईँ यदि यो मन्दिरसम्म आउन सक्नुहुन्न भने यो क्यामेरा मार्फत दर्शन गरेर पनि तपाईँले यो भिडियोलाई जति सक्दो धेरै सेयर गर्नुहोस्, ताकि सनातनी धर्ममा हुर्केका व्यक्तिहरूको मोबाइलमा पुगोस्, सनातनी धर्ममा हुर्केका मानिसहरूको भक्तजनहरूको टिभीमा पुगोस्, सनातनी धर्म मान्ने व्यक्तिहरूको युट्युब च्यानलसम्म पुगोस्, ताकि सम्पूर्ण भक्तजनहरूले चाहिँ यो भिडियो हेरेर यो मन्दिरसम्म आउने क्षमता मिलोस्। दर्शकबिन, तपाईँ यो मन्दिरमा आउँदै हुनुहुन्छ भने टोखा नगरपालिका वार्ड नम्बर 2 मा तपाईँले आएर साथसाथ तपाईँको सतीदेवीको अङ्ग पतन भएको ठाउँमा, कुम पतन भएको ठाउँमा आएर दर्शन गर्नुहोस्, तपाईँको काम बन्नेछ। र तपाईँको कतिपय भक्तजनहरू त सपनामा देखेको, यो मन्दिर कहिले देखेको पनि छैन, यो मन्दिर कहिले पाइला टेकेको पनि छैन, तर सपनामा देखाएर नै कतिपय मानिसहरू चाहिँ यो मन्दिरमा आएर दर्शन गरेको भन्ने कुराहरू पनि गुरुकै मुखबाट सुनिसक्नु भएको छ। यो मन्दिरमा आएर पूजापाठ गरिसकेपछि काम बनेको भन्ने कुराहरू पनि गुरुकै मुखबाट सुनिसक्नु भएको छ। तपाईँको हामीले किंवदन्ती किंवदन्ती भन्छौँ नि, किंवदन्ती मात्रै नभएर साथसाथ तपाईँ यो चण्डेश्वरी माकोमा आएर तपाईले दर्शन गर्नुभयो भने तपाईले सम्पूर्ण काम चाहिँ यही मन्दिरबाट बन्छ भन्ने कुराहरू पनि सुनिसक्नु भएको छ। अब अर्को कुरा तपाईलाई मैले यस्तो महत्त्वपूर्ण कुरा भन्दैछु, यहाँ तपाईको मुस्कानेश्वर महादेव पनि यहीँ विराजमान हुनुहुन्छ। अर्को कुरा तपाईको के अरे महाकाली आमा पनि यहीँ विराजमान हुनुहुन्छ। अनि त्यसपछि सतीदेवीको अङ्ग पतन भएको यहाँ दाहिने कुम पतन भएको यहीँ विराजमान हुनुहुन्छ। 33 कोटी देवता देवी देवताले यहीँ विराजमान गर्नुभएको छ। टोखा नगरपालिकामा यस्तो ऐतिहासिक ऐतिहासिक मन्दिरहरू छ, जुन मन्दिरहरू तपाईँ सुन्दा पनि चकित पर्नुहुन्छ, सुन्दा पनि अचम्म लाग्न सक्छ। वडा नम्बर 10 मा फोक्स पतन भएको तपाईँको महेन्द्रेश्वर महादेव मन्दिरमा दर्शन गर्न सक्नुहुन्छ। टोखा नगरपालिका वडा नम्बर 8 मा तपाईको यो ओठ पतन भएको तपाईको जाल्पादेवी मन्दिरको दर्शन गर्न सक्नुहुन्छ। त्यहीँ उतापट्टि गाईले तपाईको शिवलिङ्गमा तपाईको दुध चढाएको त्यहीँ तपाईको पिचासेश्वर महादेवको दर्शन गर्न सक्नुहुन्छ। अलिकति यता आइसकेपछि सपना तीर्थमा दर्शन गर्न सक्नुहुन्छ। सपना तीर्थमा यदि कुष्ठ रोग लागेको छ भने त्यहाँ आएर स्नान गर्नुभयो भने, त्यहाँ आएर तपाईँले स्नान गर्यो भने तपाईँको कुनै पनि घाउहरू निको हुन्छ भन्ने कुराहरू हामीले सुनेका छौँ। सँगै तपाईँले यो चण्डेश्वरी महाको मन्दिरमा आएर तपाईले विधिपूर्वक पूजापाठ गर्नुहोस्, अथवा तपाईको कुनै पनि कामहरू रोकिएको छ, छेकेको छ, तपाईको बच्चा बोल्ने छैन, बोलेको छैन भने यो मन्दिरमा लिएर आएर तपाईले विधिपूर्वक पूजापाठ गर्नुभयो भने बोल्छ मात्र भन्ने कुराहरू गर्नुभएको छ। त्यो मात्रै नभएर तपाईको यहाँनिर तपाईको नाक साथ साथ हुनुहुन्छ। यदि तपाईलाई नाक लागेको छ, यदि तपाईको खुट्टा सुन्निएको छ, अथवा तपाईले जङ्गलमा पिसाब फेर्नु भएको छ, अथवा बलेनीमा पिसाब फेर्नु भएको छ, अथवा तपाईले मूल फुटेको ठाउँमा पिसाब फेर्नु भएको छ, तर तपाईलाई नाक लागेको छ भने यो मन्दिरमा आएर नाकको पनि पूजा गर्नुभयो भने तपाईको नाक लागेको पनि ठिक हुन्छ भन्ने कुराहरू सुनिसक्नु भएको छ। योभन्दा बेसी बोल्नु पर्दैन मैले दर्शकबिन, सबै कुराहरू यहाँ साथसाथ भगवान्ले बोलिरहनु भएको छ, साथसाथ गुरुले बोलिरहनु भएको छ, साथसाथ अब भगवान् यहाँ जति पनि दर्शन गर्न आउनुभएका भक्तजनहरूले पनि कमेन्ट बक्समा आएर कमेन्ट त पक्कै नै गर्नुहुन्छ। त्यसैले यो मन्दिरमा अवश्य आउनुहोला, यो मन्दिरमा अवश्य आउन नभुल्नुहोला। यदि तपाईँको धर्म सनातनी हो, यदि तपाईँ सनातनी धर्ममा हुर्किनु भएको छ, तपाईँको रगत रगतमा सनातन धर्म छ, तपाईँको टीका पहिचान हो भने हामी मठ मन्दिरमा जान जरुरी छ, पूजापाठ गर्न जरुरी छ र तपाईँको हामीले मठ मन्दिरलाई जोगाउन जरुरी छ, संरक्षण गर्न जरुरी छ। यस्ता ऐतिहासिक ऐतिहासिक मन्दिर हाम्रै नेपालमा छ। हामी नेपालभित्र पनि त्यही पनि टोखा नगरपालिका वडा नम्बर 2 देखि लिएर वडा नम्बर 10 तपाईँको टोखा नगरपालिका मात्रै यस्तो ऐतिहासिक ऐतिहासिक मन्दिरहरू छ। त्यहाँमाथि पनि अङ्ग पतन भएको ठाउँमा कहाँ कोही कतै तपाईँको कलेजो पतन भएको छ, कहीँ ओठ पतन भएको छ, कहीँ तपाईँको दाहिने कुम पतन भएको छ। यस्तो ऐतिहासिक ऐतिहासिक मन्दिरको दर्शन गर्नुहोस्, तपाईँको काम बन्नेछ दर्शकबिन, होइन त?
हजुर, भक्तजनहरूलाई सबैलाई नमस्कार। हजुरहरूले जुन इच्छाको मनोकामना पुरा होस्, तपाईँहरू पनि आउनुहोस्। जुन साक्षात् भगवती महादुर्गाले तपाईँहरूलाई जुन टिभीबाट तपाईँहरूलाई पनि दर्शन गर्न दिनुभयो, त्यस कारणले भक्तजनहरूलाई पनि धेरै धेरै धन्यवाद छ। म पुजारी धर्मराज कर्मचारी र म विगत 16 वर्षदेखि नै नित्य पूजा आज आराधना गरेको आइरहेको छु। अहिले पनि मैले गरिरहेको छु। जुन हामी परम्परादेखि नै, जुन पुर्खादेखि नै हामी गरिएको हुनाले अहिले मैले जुन भगवानको आशीर्वादले मैले यहाँ नित्य पूजाहरू मैले आगमन गरिरहेको छु। हजुरहरू पनि आउनुहोस्, आफ्नो मनोकामना केही पुरा हुन्छ र तपाईँहरूलाई बाग्ना बिदा भएको कुराहरू कुनै छेकवाल भएको पनि माले तपाईँलाई सिधा गरिदिन्छ। यही नै भनेर म बिदा हुन चाहन्छु।
मैले अब अलिकति जोडिहालेँ, मलाई जोड्न मन लागिहाल्यो। म जब तपाईँ यदि चण्डेश्वरी माकोमा दर्शन गर्न आउँदै हुनुहुन्छ भने सुरुमा तपाईँ गेटबाट भित्र छिर्नाको बित्तिकै दुईटा तपाईँको सिंहहरूको दर्शन गर्न सक्नुहुन्छ। त्यहाँमाथि तपाईँको यतापट्टि अलिकति यतापट्टि अगाडि आइसकेपछि तपाईँले विष्णुद्वार, बाघद्वार, नागद्वारको दर्शन गर्न सक्नुहुन्छ। साथसाथ यहीँ उत्पत्ति भएको नागद्वार, बाघद्वार र तपाईँको विष्णुद्वारको दर्शन गर्न सक्नुहुन्छ। त्यहाँ साथसाथ मूलबाट लिएर आएको पानी पनि तपाईँले पिउन सक्नुहुन्छ। खोलाबाट छल छल्ली बगेको त्यो पानी पनि तपाईँले पिउन सक्नुहुन्छ। अलिकति यता आइसकेपछि तपाईँको विष्णु, बर्मा अनि त्यसपछि महेश्वरको पनि दर्शन गर्न सक्नुहुन्छ दर्शकबिन। त्यहाँभन्दा अलिकति यता आइसकेपछि तपाईँको कुण्डको दर्शन गर्न सक्नुहुन्छ। त्यहाँबाट अलिकति यता आइसकेपछि महाकाली आमाको दर्शन गर्न सक्नुहुन्छ। त्यहाँबाट अलिकति यता आइसकेपछि त्यहाँ तपाईँको एउटा थुम्ब, एउटा तपाईँको त्यहाँ गोलो माटोको एउटा ऊ छ, त्यो माटोमा तपाईँको खरानी नै खरानी छ, त्यो खरानीको टिका लाउन सक्नुहुन्छ। त्यहाँबाट अलिकति यता आइसकेपछि मुस्कानेश्वर महादेवको दर्शन गर्न सक्नुहुन्छ। त्यहाँबाट अलिकति यता आइसकेपछि जहाँ सेती देवीको अङ्ग पतन भएको, दाहिने कुम पतन भएको यो मन्दिरमा आएर दर्शन गर्न सक्नुहुन्छ। तपाईँको काम बन्छ बन्छ दर्शकबिन। त्यसरी यो मन्दिरमा एकचोटि अवश्य आउनुहोला भन्दै क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई बिदा हुन चाहन्छु। धन्यवाद।